डेडिकेटेड ट्रंक लाइनको विवाद समाधानका लागि समन्वय गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ऊर्जा मन्त्रालयलाई निर्देशन दिएको छ। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा नेपाल उद्योग वाणिज्य महासंघको मध्यमार्गी प्रस्ताव अनुसार प्राधिकरणले तोकेको एक किस्ता बराबरको रकमलाई विवादित रकम मानी थरौटीका रूपमा बुझाएपछि काटिएको विद्युत लाइन जोड्ने सहमति भएको थियो। सोही सहमतिलाई आधार मानेर प्रधानमन्त्री कार्यालयले डेडिकेटेड ट्रंक लाइनको महसुल भुक्तानीलाई सरलीकरण गरी पुनरावलोकन सुन्ने व्यवस्था मिलाउन पत्राचार गरेको हो। नेपाल विद्युत प्राधिकरण, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र सम्बन्धित उद्योग व्यवसायी एवं उद्योग वाणिज्य महासंघबीच सहमति गरी उद्योग सञ्चालनलाई सुचारू गर्न सम्बन्धित निकाय, उद्योग व्यवसायी र नेपाल उद्योग वाणिज्य महासंघ समेतलाई आवश्यक सहजीकरण गर्नु व्यवस्था मिलाउनु हुन निर्देशन अनुसार अनुरोध भन्ने बेहोराको पत्र पठाएको छ। प्रधानमन्त्री सुशीला कार्की, अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा मन्त्री कुलमान घिसिङ, उद्योग वाणिज्य मन्त्री अनिल सिन्हा, मुख्य सचिव एकनारायण अर्याल सहित नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल सहितको छलफलमा एक किस्ता डिपोजिट गरेपछि पुनरावलोकनमा जाने र उद्योगको लाइन जडान गर्ने सहमति भएको थियो।